OMG.
Hello, hi, namaste and welcome to the another brand new episode of the program OMG. हजुर, हरेक साताको बिहिबार 8 बजे घडीमा टिङ्ग म तपाईहरुको रमाइलो टेलिभिजनमा ठिङ्ग जस्तै आज पनि म विभिन्न रमाइलो अनि घोचक प्रस्तुतिहरू लिएर उपस्थित भइसकेको छु। तपाईकै स्ट्यान्डअप कमेडियन सुजित थापा।
OMG.
दर्शकवृन्द, अहिले नेपाल मात्र होइन विश्वका सम्पूर्ण देशहरू वर्ल्ड कपमय भएको छ। हजुर, यति धेरै क्रेज, यति धेरै क्रेज कि बाटो बाटोमा टोल टोलमा प्रोजेक्टर राखेर लाइभ गेम हेर्नेको सङ्ख्या उत्तिकै धेरै रहेको छ। बाटोमा बसेर प्रोजेक्टरमा फुटबल हेरिरहनु भएको हुन्छ, यसो गएर टेट हर्न बजा है फुटबल हेरेर देख्दैन भन्ने टाइपको। अझ दुईचोटि हर्न बजायो भने त ओएमजी कुटाइ खाने सम्भावना धेरै हुन्छ। झन् गोल हानिसकेपछि त ओएमजी गोल, अझ योभन्दा पनि लामो गोलको हुटिङले गर्दा टोलभरिको सबै मान्छेको निन्द्रा त गयो नै। अब कहाँबाट सुत्न पाउनु? त्यही माथि जब एउटा टोलीको खेलाडीले डी एरियाभित्र गोल गर्नको लागि बल लगिरहेको अवस्था हुन्छ, त्यसमा चाहिँ रियाक्सन यस्तो हुन्छ, लग्यो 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 लग्यो, हान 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 हान, ठुक्क हान्नै सकेन, कस्तो बोर। मानौ कि आफ्नै काका भतिजा अथवा आफू नै त्यहाँभित्र गएर खेलिरहेको जस्तो फिलिङ्स आउँछ, हान्न पर्ने, कस्तो मिस गर्यो। संसारका अरू देशमा नेपालमा जतिको धेरै फुटबल क्रेज चाहिँ सायद हुँदैन होला। एउटै परिवारभित्र बाउ आमा छोराछोरी सबैजना जर्सी लाएर आज त म अर्जेन्टिनाको फ्यान है, जर्मनले जित्छ, पोर्चुगल हो पोर्चुगल यसपालिको। अस्ति अर्जेन्टिनाले हार्दाखेरि ओएमजी 5-6 वर्षको बच्ची पुरै कोलाहाल रोएको छ, हेर्नु, अर्जेन्टिनाले हार्यो, मेरो अर्जेन्टिनाले हार्यो। बिचरा त्यो बच्चालाई अर्जेन्टिनाको स्पेलिङ पनि थाहा छैन होला, त्यही माथि अर्जेन्टिनाको अरू दुई तीनजना खेलाडीको नाम पनि कहाँबाट थाहा हुनु, तर भिडियो चाहिँ पुरै भाइरल। यस वर्ल्ड कपमा भित्रिने जर्सीहरू, त्यसै गरी ध्वजा पताका अनि झन्डाहरू करोडौँ मूल्यका हुन्छन् र त्यो करोडौँ चाहिँ विदेशमा गइरहेको भन्ने कुरा हामी सबैलाई राम्ररी थाहा छ। तैपनि वर्ल्ड कप हो, वर्ल्ड कप हेर्नै पर्छ, वर्ल्ड कपमा जर्सी नलाइकन हेरेको के मजा भन्नेहरू पनि प्रशस्त भेटिन्छन्। यसपालि वर्ल्ड कपको नतिजाले धेरै नेपाली दर्शकहरूलाई तनाव दिइरहेको छ। Germany out, Argentina out, Portugal out, Spain out, त्यही भएर आउटका आउट भइरहेछ। यसबाट चाहिँ हामीले के शिक्षा सिक्न सकिन्छ भने टिममा एक दुईजना मात्रै राम्रो खेलाडी भएर पुग्दैन, टिम भनेको सबैजनाले आफ्नो इक्वल इफोर्टबाट खेल जित्न सकिन्छ भनेको जस्तै यो कुरा सबै सेक्टरमा लागू हुन्छ, चाहे त्यो राजनीति होस्, व्यापार होस्, शिक्षा होस्, सबै सेक्टर। दर्शकवृन्द, कार्यक्रममा चोटिलो अनि घोचिलो प्रस्तुतिहरू प्रस्तुत गर्ने क्रमलाई एकैछिन स्टप गर्दैछु र अहिलेलाई भने हाँस्ने पालो आएको छ। जान चाहन्छु अर्को सेगमेन्टमा डकु ड्रामा। तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर दुई चकन थपेर झैँ रुवाइदिन सक्छु। म त यस्तै हो। यो कोक पनि कस्तो गुलियो।
ल गुरु, अस्ति हामीलाई प्र्याङ्कको आइडिया दिएर मामा घरसम्म पुर्याउने र तपाईँको घाँटीको त्यो सुनको सिक्री चाहिँ पर्ने अभियुक्तलाई लिएर आएको छु।
मामा घर त ठिकै हो के, तर त्यो सुनको सिक्री सम्झ्यो भने चाहिँ मुटु भक्का लिएर आउँछ। बाउले थाहा पायो भने घरबाट घोक्रे हान्छ न घोक्रे।
ए गुरु, के बच्चा जस्तो रोइरह भने हो, यस्तै हुन्छ भनेर मैले यो सुनको सिक्री बेचिनँ। ए लाउनुहोस् तपाईँको सिक्री।
त मेरो सच्चा भाइ होस् के, त मेरो सच्चा साथी होस्। यता बाउ यता, तँलाई माया कम त माया गर्छु म।
होइन के हो यो, मलाई त शङ्कै लाग्न थाल्यो त।
हे गुरु छोड्नुहोस्, जब एउटा सुनको सिक्री जोगाइदिँदा त यस्तो छ, झन् घर जग्गै जोगाइदिनु हो भने त म त कहीँको नरहने रहेछु नि। बरु यो बाणलाई के गर्ने होला भन्नुहोस्।
अब यसलाई त सलाम गर्ने नि, सलाम। अनि भाइको नाम के रे?
काभ्रे प्लान्चोक मेथिनकोट गाविस भेडाबारी वार्ड नम्बर 7 थुम्का विक्रम लामा।
सही हो, सही हो, सही हो। परिचय दिने तरिका चाहिँ ठिक छ, तर भाइको अनुहारै हेर्दा तिरपट तिरपट परेको जस्तो छ। अनि एकटा गल्ती के गर्यो अरे भन्दा?
फुटबलमा एक गोल पनि हानिन भने 5000 दिन्छु, गोल हाने भने प्रति गोल 5000 लिन्छु भन्यो। एक गोल पनि हान्न सकेन। अनि प्र्याङ्कको आइडिया पनि यसकै।
भनेको त हो नि, तर पुरै खेल खेल्न नपाइकन रेफ्री प्ल्याट्टै, यसमा मेरो के दोष? पुरै खेल खेल्न पाएको थियो भने नि हिरोको खेल लास्टमा।
लास्ट न फास्ट हामीलाई पनि रिस उठ्छ नि, हामीलाई पनि तनाव हुन्छ नि, हामीले नि पड्काउनु मन लाग्छ नि।
ए बरी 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 बरी
ओइ बान, हानेकै छैन त, हान्न मात्रै लाएको, किन ऐयार मरे भनेको?
ए हानेको पो छैन, मलाई त प्रारै भइसक्यो जस्तो लाग्छ।
नछुँदा त तँलाई यस्तो दुख्यो, अब सोच हाम्रो गुरुले तँलाई साँच्चै हान्नु हो भने के होला?
हेर्नुहोस्, म माथि हातपात गर्नुभयो भने म सिधै पुलिसकोमा जान्छु।
ए पुलिस कहाँ जाने त? तँलाई त सलाम।
अच्छा, के खालको मान्छे रहेछ, नहान्दा रुन्छ, हान्दा हाँस्छ। ओइ बान, अब भेटिसकिस्, मजाले रुँदा हुन्छ।
ए हो? दाइ, म यहाँ भर्खर बसाइ सरेको, मसँग पैसा छैन, बरु तपाईँले जे भन्नुहुन्छ त्यही मान्छु।
ओके छ त क्या? नर नर भाइ, साला अर्काको आँखामा आँसु देख्यो भने आफ्नो आँखामा पनि आँसु झर्छ भने।
गुरु, अब यसलाई पनि हामी सँगै राखौँ।
उहाँको त मन कमलो भएर रुनुभयो, अनि साथी तिमी चाहिँ किन रोको नि?
अब गुरु रोएपछि म रुनु परेन, फेरि तपाईँहरू दुईजना रुने, म चाहिँ हाँस्ने हुन्छ। यसपछि बहुमतको कदर गर्नु पर्यो नि त।
ल ल केटा हो, अब आजदेखि हामी तिनैजना गाह्रो साह्रो अप्ठ्यारो जे परे पनि सबैजना मिलेर सलाम गर्ने है त। ओके छ त, हात मिला।
हेर नानी, मेरो नाम नवीन खतेौडा, सहरभरि ज्योतिषी भनेर प्रख्यात छु।
हो र अङ्कल, त्यसो भए मेरो पढाइको योग हेरिदिनुहोस् त।
पढाइको रेखा हेर्दाखेरि चाहिँ नानी अहिले ब्याचलरमा चाहिँ नि पढिरहेको हुनुपर्छ। यदि राम्रोसँग पढेर चाहिँ नि जाँच दिने हो भनेदेखि मास्टरसम्मको चाहिँ नि योग छ।
अनि मेरो लभ म्यारेज हुन्छ कि एरेन्ज म्यारेज हुन्छ?
त्यो त तिमीले जे चाह्यो त्यही हुन्छ। अहिले हुन्छ भन, म पनि तयार छु।
हजुर, के भन्नुभएको?
केही होइन, तिम्रो लभ म्यारिज हुने योग देखिँदैन, एरेन्ज म्यारिज नै हुन्छ। हस्तरेखाले यही भन्छ।
ला, अनि अहिले लभ परेको केटाले छोड्छ त मलाई?
भनेपछि साँढे पनि रहेछ नि त। तिम्रो प्रेम विवाह त कुनै पनि हालतमा हुँदैन। अनि तिम्रो त्यो अहिले लभ परेको केटो छ नि, त्यो त एक नम्बरको त्यो के जाति भन्छ नि, प्ले बोय। रेखाले त यही बताउँछ।
म उसलाई एकदमै माया गर्छु, यसो कुनै पूजापाठ हुन सक्दैन?
असम्भव। यदि बिहे भइहाल्यो भने पनि 3 महिनामा माथि जान्छ। त्यसैले तिमीले आफूभन्दा पाको जीवनसाथी रोज्नुपर्छ। हरेक कुरामा एक्सपेरियन्स।
के हो ड्याड यार, तपाईँ अघिदेखि उसको हात समाइराख्नु भएको छ, सुमसुमै राख्नु भएको छ, के गर्नु खोज्नुभएको?
होइन उमाजी, बुवाले त मेरो हस्तरेखा हेरिराख्नु भएको हो।
मैले पनि कहाँ खुट्टा हेरिरहनु भएको हो भनेको छु र, हातै हो। तर यसरी समाएर गरेको चाहिँ के? छी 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 छी, बाउ भन्न पनि लाज लाग्छ यार।
चुप लाग गधा, मैले त नानीको हस्तरेखा हेरेको, जे पाए त्यही बोल्दाखेरि फेरि
ठिक छ, म बोल्दिनँ। अब तपाईँ नै नबोल भन्नुहुन्छ भने म कसरी बोलौँ? मलाई बोलिराख्ने फुर्सद पनि कहाँ छ र? तर एउटा कुरो मैले अघिदेखि के सोचिरहेको छु भने, यसरी दिनरातै हात समातेर बस्दा समाजको मान्छेहरूले देख्यो भने के सोच्लान्, सबैलाई कसरी चुप्लाउनुहुन्छ भनेर सोचिरहेको छु म।
यो बानले मलाई हैरान पार्ने भयो। जे पाए त्यही बोलेको छ।
हाम्रो बाउ त यस्तै हो, गाली गर्दा पनि पुरा माया गरेर गाली गर्छन्।
ओ विक्रम, लास्ट अल्छी लागिरहेको छ यार, के गर्ने होला?
के गर्ने? यी यसरी उठेर नाच्ने,
त्यही उठेर नाच्न त अल्छी लागेको छ त नि।
उठेर नाच्नलाई अल्छी लाग्यो, बसेर नाच्ने यसरी।
होइन ए, कति चुमुक चुमुक भइरहेको क्या हेत तेरी। ओए केटा, अब अल्छी सल्छी भाग्यो, ऊ त्यहाँ हेर त छम्मा।
वाह गुरु, क्या दामी रहेछ।
ओए अहिलेको केटीहरूलाई सिटी बजाउने होइन के, यता हुन्न त।
ओ के छ त?
हामी त यस्तै हो।
ओइ फुन्टी ओइ फुन्टी ओइ फुन्टी ओइ,
लेकमा चर्ने चौरी खजुर माछा तालमा लही बरी लही बरी,
एकैछिन पर्ख है पर्ख पर्ख है पर्ख,
माया लाउने सँग नतर्क नतर्क।
फर्के केटाहरू, ल भन, एकदमै रिक्वेस्ट गर्यो, अब के सेवा गरौँ?
सेवा त म गर्थेँ नि पाएँ भने।
ए हो, त्यस्तै सेवा गर्न मन लागेको भए पशुपति गएर बुढाबुढीहरूको सेवा गर केटाहरू।
होइन, यति राम्री मान्छे यो टोलमा पहिलो पटक देख्दैछु, कहाँ हिँड्या हो?
कहाँ हिँडेको, कहाँबाट जान लागेको, कहाँबाट आएको, यो सबै कुरा तिमीहरूलाई भन्नलाई तिमीहरू मेरो दाजुभाइ हो।
केटी त कडा रहेछ यार। नानी, हामी तिम्रो दाई भाइ भन्दा पनि पतिदेव हुन चाहन्छौँ।
ओइ, यो केटीले पतिदेव भने बुझेन जस्तो छ के? हस्बेन्ड अथवा बोयफ्रेन्ड भने जस्तो हो के?
म के भन्छु भने नि, तिमीहरू मेरो पछि लाग्नु छोड, म कराउँछु, चिच्याउँछु, पुलिस बोलाउँछु भन्ने खालको केटी चाहिँ म होइन। तिमीहरू जे गर्न सक्छौ गर।
त्यसो भए एकचोटि अँगालो त मार्नै पर्यो नि।
साथीको लागि यो हात सलाम हो, दुश्मनको लागि यो हात फलाम हो।
होइन, राजकमलको पो डायलग मारिरहेछ त, को हो यो?
हो हो हो, मान्छे हो म मान्छे, तर तिमीहरू जस्तो असुरको लागि शङ्कर हो म शङ्कर, नरपिचासको लागि नरसिंह र तिमीहरू जस्तो रक्तबीजको लागि उग्रचण्डी, भद्रकाली, नरदेवीको छोरा मान्छे शङ्कर हो म शङ्कर।
यो चाहिँ राय समाल स्टाइलमा। तर यो टोलमा जब जब एउटा नारीमाथि अत्याचार पर्छ त्यो बेलामा यो सुजित 24x7 उपस्थित हुन्छ।
भनेपछि त आज घर होइन हस्पिटल चाहिँ जान्छस्।
केटा मान्छेले थुतुनो जोगाएन भने दुःख पाउँछ भन्थ्यो, आज प्रमाणित हुने भयो। केटा ठोक।
एकछिन, यो केटी मान्छेलाई कुनै केटा मान्छेको हेल्प चाहिँदैन। Thank you.
आमामा खतरा केटी रहेछ यार, यस्तो केटीलाई त सलाम गर्नै पर्छ। सलाम।
तपाईँको बुबा कस्तो राम्रो हुनुहुन्छ है उमाजी?
खासमा अब तपाईँले के भन्न खोजिराख्नु भएको मैले खासै बुझेको त छैन, तैपनि यो फुटेको कानले के सुन्नु पर्यो भन्ने जस्तो फिल चाहिँ भइरहेको छ। अब यस्तो ह्यान्डसम केटा अगाडि हुँदा हुँदै अब त्यो सिल्टीमुर खान लागेको बुढोलाई कहाँ राम्रो भनिराख्नु भएको तपाईँ पनि।
यार त्यस्तो खालको राम्रो भनेको होइन क्या, राम्रो अभिभावक भनेको।
अब खै मलाई त त्यस्तो लागेन है। अब यत्रो हुर्के बढेको जवान छोरो घरमा छ, त्यसमाथि तपाईँलाई थाहा छँदैछ म कति व्यस्त हुन्छु भन्ने कुरो। अब बुहारी खोज्नुपर्ने कर्तव्यबाट विमुख भइरहेको छन् बुढा अहिले।
ए हो र? अनि तपाईँको हुनेवाला श्रीमती कस्तो होस् जस्तो लाग्छ तपाईँलाई?
कस्तो लाग्नु अब, तपाईँ नै त हो नि यार।
हजुर के भन्नुभएको?
मेरो मतलब तपाईँ जस्तै सुन्दर, सुशील, पढे लेखेको हुनुपर्छ भन्ने मेरो सोचाइ हो।
तपाईँ यस्तो बिजी मान्छे, यत्रो ठुलो घर छ, त्यत्रो बिजनेस छ, अनि तपाईँलाई कुन केटीले नाइ भन्ला र?
त्यसो भए म यो नाता पक्का सम्झ्यौ।
ल के भन्नुभएको तपाईँले? मेरो त बोयफ्रेन्ड छ।
तपाईँ त्यस्तो केही अप्ठ्यारो मान्नु पर्दैन, छ भने छोडिदिनुहोस् उसलाई, तपाईँलाई के फरक पर्छ र?
नमस्कार अजय सर।
नमस्कार दोर्जे भाइ, बस न। अनि के छ खबर?
के हुनु सर, यो वर्ल्ड कप सुरु भएदेखि टोलभरि हल्ला गरेर सुत्नै दिँदैनन्।
अब सुत्न दिँदैनन् भने तपाईँ पनि फुटबल हेर्नुहोस्।
हेर्न त मन छ नि, तर के गर्नु, भोलिपल्ट काममा जानै पर्यो।
हेर्नुहोस्, यो सुत्ने उठ्ने चिज भनेको मान्छेको बानी हो। मलाई हेर्नुहोस्, अब यो जागिर खाएपछि रात दिन ड्युटी गर्नै पर्यो।
त्यो त हो सर, तपाईँहरू नभए हाम्रो समाज खतमै हुन्थ्यो। तपाईँहरू हुँदा त टेर्दैनन् कोही कोहीले।
टेरेनन् रे? होइन, कसले टेरेनन्? मेरो नाम हो असै दीपक केसी, प्रख्यात छु लेखदेखि बेसी।
त्यो सुजित झुसे भन्ने केटाहरू छ नि, खालि फटाइ मात्र गरेर अरूलाई दुःख मात्र दिन्छन्।
तिनीहरू पनि पटक्के नै हुने भए। अस्ति भर्खर ब्राउन सुगर बेचेको भनेर पक्रेर लिएर आए, प्रमाण नपुगेर छोड्नु पर्यो। अब चाहिँ अह छोडिदिने। मेरो नाम हो असै दीपक केसी, प्रख्यात छु लेखदेखि बेसी।
दाजु फुटबल लाउनु न हेरौँ।
हेत्तेरी बेलानको बेला फुटबल भन्छ, यतिखेर आउँछ फुटबल?
गुरु, यसलाई लागेको छ वर्ल्ड कप, खुब फुटबल हेर्छ। खेल त अस्ति देखिहाल्यो नि।
होइन के अचम्म के, एउटा टिममा दुईजना तिनजना प्लेयरको नाम थाहा नहुनेले पनि म फलानाको सपोर्टर, म फलानाको सपोर्टर भनेर जर्सी लाउँदै हिँड्छन् यार।
ए दाइ फुटबल लाउनु न भने हेर्न नपाएर सिक भइसक्यो, रिपिट गेम भए पनि हुन्छ क्या।
कति फुटबल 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 भन्छ। ल गेम आइरहेको रहेछ यार।
They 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 लैजा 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 लैजा
लग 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 लग
लग्यो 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 लग्यो।
लैजा लैजा।
गोल गोल हान्यो है केटा, हान्यो, गोल हानेको नि।
ए के गर्नु भयो दाजु, फुटबल भनेर मलाई पो हान्नुभयो त।
ए ए ए सरी है, सरी केटा। अब के गर्ने हेर्न, पुरै फिलिङ्समा आएछु क्या म त, यस्तै हो, फिलिङ्स आएर है।
यस्तै हो
हेरौँ फेरि हान्छ है, फेरि हान्छ।
हान्छ।
ऊ ल ल ल।
गुरु उता त दोर्जे भन्ने केटा गइरहेछ त।
दाजु म गएर त्यसलाई पक्लकै पारेर आउँ।
यस्तै कुरा गरिस् भने रिस उठ्छ नि, टेन्सन हुन्छ नि, पड्काउन मन लाग्छ नि। तर होस्, कन्ट्रोल गरे। कम त ज्याद्रो छ त्यो। आमामामा, हामी दुईजनालाई त भ्याइदिन्छ है।
हे दाजु हामी छौँ तिन, टिक्दैन त्यो एकछिन।
ल ल त्यसो भए जाउँ।
जाने जाउँ त हाल्ने।
जाने।
जाउँ
फुटबल राम्रै हेरेको थियो।
जाउँ।
हामीलाई पनि मायाले हेर दोर्जेजी लै लै लै।
हाम्रो पनि त कामै छ दोर्जेजी लै लै लै।
रिसाउनु पर्ने ठाउँमा हाँसी पो रहेछ त, होइन है? यसको दिमाग ओके छैन कि क्या?
मैले तिमीहरूलाई नै खोजेर हिँडेको थिएँ। म्युजिक भिडियो बनाउने, रेफ्रीलाई लडाउने, अनि म मऱ्यो भनेर मेरो घरै जाने।
म त यस्तै हो।
हामी त यस्तै हो।
यस्तो उस्तो होइन, आज म तिमीहरूलाई समातेर पुलिस चौकी लान्छु।
पुलिस? अब डर पो लाग्यो त। त्यही असै साहब होइन? मेरो नाम हो असै दीपक केसी, प्रख्यात छु लेखदेखि बेसी भन्छ होइन?
त्यति मात्रै कहाँ हो र, कानुनको हात लामो हुन्छ भन्ने त सुन्नुभएकै होला, के सेवा गरौँ पनि भन्छ।
अस्ति तिमीहरूले पहिला चार्ज गर्यो, आज मेरो पालो।
हामी त यस्तै।
हामी त यस्तै हो।
अनि दोर्जे दाजु के छ त हालखबर?
के हुनु बहिनी, लास्ट तनावमा छु।
ल किन के भयो र?
मेरो टोलमा 3जना केटाहरू छन्, तिनीहरूले लास्ट दुःख दिइरहेछन्। हिजो त टाउको फुट्ने गरी गोदे, के गर्ने होला, तह लगाउनु पर्ने भयो। तिमी त खतरा मार्सल आर्टको खेलाडी।
त्यस्तो सिम्पल कुरामा के टेन्सन लिएर, त्यसलाई हामीले पाठ पढाएर तह लाउनुपर्छ। त्यसलाई चिन्ने तपाईँको कोही केटी साथी छ भने उसलाई फोन गरेर बोलाउन लाउनुहोस्। त्यसपछिको सबै कुरा म म्यानेज गर्छु।
ए हो, ल छ एकजना सिन्नर भन्ने साथी, उसलाई फोन गर्न लगाउँछु र त्यसलाई हामीले भनेको ठाउँमा बोलाउन लगाउँछु।
मैले भनेको जस्तो भयो भने तपाईँलाई त्यसले जिन्दगीभर हेर्ने आँट पनि गर्दैन।
हेलो सलाम, के कति कामले बोलाउनु भएको थियो क्यारे?
ए तपाईँ आउनुभयो? हेर्नुहोस् न, जबदेखि तपाईँलाई देखेँ मेरो भोक प्यासै हराइसक्यो। मेरो मन मस्तिष्कमा।
एकछिन क्या, एकछिन। सही हो सही हो सही हो।
चाहिँ रमाइलो, हामीलाई चाहिँ पिर, चरी चट्ट परी।
चरी चट्ट परी भुरुरु खोली तिरैतिर।
चरी चट्ट परी फुरुरु खोली तिरैतिर।
होइन, को हो तपाईँहरू?
उहाँहरू मेरो साथीहरू हो, तँसँग हिसाब बराबर गर्नलाई मैले बोलाएको।
किला ठोक्नलाई चाहिँदैन कुनै हतौडा र हम्मर, जहाँ हुन्छ यो डम्बर। आज तँलाई किला ठोकाइ चाहिँ ठोक्ने हो।
हामी तिन तँलाई धुलो पिठो पार्न लाग्दैन एकछिन।
अरूलाई दुःख दिने, छक्क्याउने, तिन तिनजना मिलेर कुट्ने, त्यसैले तँलाई एक्लै बोलाएर यहाँ बिरालोले मुसा खेलाए चाहिँ खेलाउने हो।
त आफूले आफूलाई खुब बुद्धिमान ठान्छस् होइन?
ए, एउटा डायलग याद आयो, बल होइन पासा, दिमाग लगा दिमाग। तर यो दोर्जे यसलाई त मुस्किल पर्ला, तर सक्छु हौ। अनि डम्बर सर खुर्सानीको बोटमा झटारो हान्नु होला जस्तो छ। उहाँ सर त नारायण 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 के भन्ने। त्यही भएर तपाईँको यो आइडिया पुरै फेल।
फेल र पास एकैछिनमा थाहा हुन्छ। अब तँलाई भनिदिइराख कि त अब एकैछिनमा अपहरण हुनेवाला छस्। हामी तेरो परिवारसँग मोटो रकम असुल्ने हो। साथीहरू समात।
अब बेहोस पो हुन लाग्यो म, अब बेहोस पो हुन लाग्यो म, बेहोस हुन लाग्यो म। OMG। दर्शकवृन्द, कार्यक्रम OMG हेर्दै हुनुहुन्छ यतिखेर र प्रत्येक बिहिबार बेलुकी तपाईँहरूकै रमाइलो टेलिभिजनमा उपस्थित हुने गर्दछु म तपाईँकै स्ट्यान्डअप कमेडियन सुजित थापा, विभिन्न रोचक अनि घोचक प्रस्तुतिहरू लिएर। र अहिले भर्खरै OMG डकुड्रामा हेरेर तपाईँले अवश्य पनि मनोरञ्जन लिनुभयो होला भन्ने हामीले आशा अनि विश्वास गरेका छौँ र हामी त यस्तै हो। असार 15 यानि कि रोपाई दिवस, यसपालि पनि धेरै मानिसहरूले फेसबुकमा फोटो हाल्नका लागि भए पनि गएर धान रोपेको जस्तो एउटा नाटक गर्नुभयो। त्यही माथि कतिजनाले त धानको मालै लगाएर रोपाई दिवस मनाउनु भयो। ए हजुर, त्यो धानको माला लाउनु भन्दा त बरु त्यो धान लगेर चाहिँ रोपेको भए त अलिकति फल्थ्यो होला नि। उता किसानहरू पानी नभएर धान रोप्न नपाएर फिटी फिटी, यता सहरका सबैजसो बाटोघाटोहरूमा पानी जमेर हिलो भएर धान रोप्न योग्य। कतिपय टोल टोलमा त टोलवासीहरूले बाटोमै धान रोप्नुभयो विरोध स्वरूप, तर सरकारलाई बालै भएन, न्युज आयोग गयो। अब गाउँमा चाहिँ रोपाइ गर्ने वातावरण छैन, सहरमा भने वरिपरिका बाटाघाटा सबै धान रोप्न योग्य खेत जस्तो। बरु कि यसो गर्ने हो, गाउँतिरका किसानलाई यता सहरमा बोलाउने अनि अधियामा त्यो बाटोमा धान लगाउने दिने। यसो गर्दाखेरि चाहिँ कृषकहरूलाई पनि आदि आउँछ अनि सरकारलाई पनि राजस्व स्वरूप आदि आउँछ, अनि त्यही पैसाले बरु अर्को वर्ष खाल्डाखुल्डी पुर्ने हो कि। मनसुन सुरु भए लगत्तै मुलुकभर कैयौँ मानिसको ज्यान गएको छ भने हजारौँ परिवारहरू डुबानमा परेको छ। समथर भागमा डुबान, पहाडी भागमा पहिरो। अझ मनसुन 2-3 महिना बाँकी छ। अहिले कास्टिङै यस्तो छ भने पुरै फिल्म हेर्दाखेरि कति हुने हो। र जिल्ला जिल्लामा विपद व्यवस्थापन समितिहरू पनि रहेको छ, तर कहाँ छ, के छ, के गरिरहेको छ, जनता डुब्ने डुबेकै छन्, पुरिने पुरेकै छन्। त्यसैले यो कुरालाई के भन्न सकिन्छ भने जुन जोगी आए पनि कानै चिरेको। तर यो स्थायी सरकारले अवश्य पनि केही न केही त्यस्ता बाढी पीडित, पहिरो पीडितलाई सहयोग गर्नुपर्छ र गर्नुहुन्छ भन्ने हामीले आशा अनि विश्वास गरेका छौँ। दर्शकवृन्द, तपाईँहरूको सामु रमाइलो कुराकानी अनि छेडखानी गर्दा गर्दै समय त सकिसकेको जानकारी दिइसक्नु भएको छ। अर्को हप्ता योभन्दा चोटिलो अनि घोचिलो प्रस्तुतिहरू लिएर प्रस्तुत हुने बाचा गर्दै म तपाईँकै स्ट्यान्डअप कमेडियन सुजित थापा कार्यक्रमबाट बिदा माग्न चाहन्छु। नमस्ते, ओयामजी, हाँस्नुहोस् अनि दीर्घायु हुनुहोस्।
ओयामजी।